कुसङ तङबे। अर्थात् हामी आज 5085 सालको नयाँ वर्ष मनाउँदैछौँ। पञ्चायतकालदेखि सुरुवात भएको किरात याक्थुङ चुम्लुङ 2044 सालमा यो कीर्तिपुरमा सायद मलाई लाग्छ आज अतिथि हाम्रो मानवशास्त्री डाक्टर हाम्रो डम्बरजीहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। पहिला 44 सालमा पहिलो भेला भएको थियो, त्यसैको निरन्तरता भन्ने नै हो भने त्यति बेला आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिको बारेमा बोल्नै नपाएको अवस्थामा त्यसरी भेला भएर आफ्नो संस्कार संस्कृतिलाई जीवन्तता दिने सवालमा भेला हुँदाखेरि पञ्चायतकालकै विरुद्धमा पनि चुम्लुङ चाहिँ गठन भएको हो भनेर भन्दा त्यति फरक नपर्ने कुरा मैले राखेर पछि भदौ, हाम्रो 46 साल भदौ 17 गते नन्द कन्दमाज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भयो। 47 सालमा चाहिँ हाम्रो विधिवत रूपले काठमाडौँ जिल्लामा दर्ता भएको संस्था हो। पाथिभरा भनिन्छ अहिले, त्यो ठाउँमा जानुभन्दा पहिला कान्छी थान भनेर अहिले प्रख्यात छ। त्यहाँ हाकपारातेन अरू अरू नामहरू छन्, मुन्धुमी नामहरू छन्, तर अहिले कान्छी थानले प्रख्यात छ। त्यहाँबाट चाहिँ हामीले अब सिद्धि प्राप्तिको लागि प्रार्थना गर्दै मुन्धुमहरू भन्दै जाने वास्तविक चाहिँ त्यो हो। त्यति बेला हाम्रो लिम्बू भाषामा थाके मेम्बु ए, थिबे मेम्बु ए, थाकेनु केनु, थिकेनु केनु, पेम्पेन पेगिरो, तिम्फाक पेगिरो भने जस्ता मुन्धुमी ओडहरू छ। यसलाई अब अर्थात् बुझ्ने भाषामा भन्दा तान नचुडाई, धागो नचुडाई, तान लाउँदै लाउँदै, धागो टाङ्दै टाङ्दै, लहरै जाउँ है, लस्करै लाउँ है, जाउँ है भनेर यस्ता खालका मुन्धुमहरू मन्त्रहरू जप्दै त्यो धागो टाङ्दै टाङ्दै गएर त्यो जे आस्था राखेर गइन्छ, त्यसरी गरियो भने मात्रै त्यो सिद्धि प्राप्त हुन्छ। अर्थात् आफूले हाँकेको ताकेको कुरा चाहिँ पाउनुहुन्छ है भन्ने जनविश्वास भएको ठाउँ हो। अब त्यस्तो ठाउँमा चाहिँ धेरै तलदेखि धागो टाङ्दै तान लाउँदै जानुपर्ने ठाउँमा 81 केबल कार चाहिँ माथि जम्प गरेर गयो भने के हुने भयो भने त्यो कर्मकाण्डीय अनुष्ठानले पूर्णता नपाउने भयो। पाना च्ययुक्से भाङ अनि कङ तङ्गाबा चुम्हारे मिक्सुबा वा आङ्गा एन लाङ then पिम्मे एन चारी अरिका पाम हे मेदा मिलेले यमिन अम्बोबिङ ले अए आलो अब खेल अरि एम्बा तुम तरेबा ललितपुर महानगरपालिकाबा चिरिबाबु महर्जन आदाङबा, चुम्लुङ दाङबा, तरेबा तरे युक्बा ग्युङबा के अरे आदाङबा दाङबुसी आङ्गा थिट्याङले आदाङबुसी हो, आङ्गा किरात चुम्लिबा लुङबिबा फाथो सुदिबा चुङजिङेन यछासा गोबिन्द आङबुङलान थिक्नेछि पाना तोन्दुङ आङ्गा अबेल अरि पाना तोन्दुङ इले आन्दोन आबान छेकोहा फेला इले आबाङे फुक्ने सारे फेलान्दुसाङ ज्यासाङ आला तोतेमान थेप्सेमा भाङ आगा पेली पान्जा तोन्नु आङ्गा आइन अग्दाम्बा यान्मो किरात याक्थुङ चुम्लुङले अनि मापाना साथेमा साम्योबा चोक्लो आला कर। मूल उद्देश्य आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, राजनीति, अधिकार आदि क्षेत्रमा काम गर्नुपर्छ भनेर स्थापित भएको संस्थाले सकेसम्म सकिन्छ भने यस्ता कार्यक्रमहरूतिर आफ्नो मातृभाषालाई बल बोल्नु राम्रो हुन्छ भन्ने जुन नीति छ, त्यसलाई मैले अलिकति त्यहाँ पूर्णता दिने कोसिस गरेँ। स्वाभाविक रूपले आज हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो भाषा त्यति बुझ्नु सक्नुहुन्न, स्वाभाविक रूपले हाम्रा कुराहरू राख्दाखेरि तपाईँ हामी सबैले बुझेकै कुरा राख्नु सान्दर्भिक हुन्छ भनेर क्षमा याचना गर्दै मैले यही बुझिने भाषामा एक दुईवटा कुराहरू राख्छु। म साह्रै लामो बोल्ने कोसिस गर्दिनँ। हुनु त सांस्कृतिक कार्यक्रम नाचगानले पनि तपाईँ हाम्रो पहिचान र अस्तित्व स्थापित गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेकै हुन्छ। त्यसको महत्त्व अत्यन्तै ठुलो हुन्छ। त्यस्तै खालको बोल वचन बोल्ने कुराहरूले पनि त्यत्तिकै महत्त्वहरू हुन्छन्। तर हामीमा अब कसरी हो, के हो, त्यो आउँदा दिनमा पछि छलफलको विषय बन्न सक्छ। यस्ता कुराहरू सुन्ने धैर्यतामा हाम्रो समुदायमा अलिक खाँचो भएको महसुस गर्छु। त्यसो भएको हुनाले अलिक छोटै बोल्ने प्रयत्न गर्छु।
येछियाङ नासी एक्पा कुसङ तङबे, अर्थात् हामी आज 5085 सालको नयाँ वर्ष मनाउँदैछौँ। आज किराँतहरूले त्यसरी मानेका छौँ र आज हाम्रो हिजोसम्म 84 थियो, आज 85 लाग्यो। र यो कार्यक्रम किन मान्नुपर्ने, कसरी मान्नुपर्ने भन्ने कुरा मभन्दा पछाडिका हाम्रो चेलीले भरे भन्नु नै हुनेछ, विस्तृत रूपमा उहाँले ल्याउनु हुनेछ। मैले यो माघे सङ्क्रान्ति बारेमा यति मात्रै बोलेँ। अब अरू कुरा यो सांस्कृतिक चाडबाडको तर्फतिर तपाईँ हाम्रो ध्यान केन्द्रित गर्दा कस्तो देखिन्छ भने स्वाभाविक रूपले हाम्रो देश नेपालमा सयौँ जात जातिहरू बसोबास गरेको नेपाल हो, सांस्कृतिक धनी र समृद्ध देश हो। यस्तो कुरामा तपाईँ हामी कसै पनि दुईमत राख्न सक्दैन, व्यावहारिक र सत्यता पनि यही हो। आज धेरै जात जातिले आफ्नो मान्यता अनुसार आजको नयाँ वर्षहरू मानिराखेको तपाईँ हामी सबैलाई थाहै छ। त उदाहरणको लागि म एउटा मात्रै या दुईटा मात्रै राख्छु। सबै जात जातिहरूले, यहाँका अन्य क्षेत्री बाहुन जात जाति सबैले आजको चाड मानेकै पाइन्छ, आदिवासीहरूले त मान्ने नै भए। र उदाहरणको लागि म थारूहरूको बारेमा अलिकति राख्छु। थारू साथीहरूले पनि आज थारू सम्बत भनेर 2648 वर्ष आजदेखि सुरुवात भएको दिन भनेर उहाँहरूले आफ्नो क्षेत्र ठाउँ टोल र हाम्रै रत्नपार्कको खुल्ला माझमा आज विशाल उपस्थितिको साथ उहाँहरूले गर्दै हुनुहुन्छ भने त्यसरी मगर सम्बत त भनेको छैनन्, छलफलमा उहाँहरू रहेको थाहा पाउँछु। मगर समुदायले पनि आज माघे सङ्क्रान्ति नयाँ वर्ष भनेर आजै रत्नपार्कमा दुइटै जातको त्यहाँ धुमधामको साथ मनाइराखेको उदाहरण मैले यहाँ पेस गरेँ, उदाहरणको लागि मात्र। र अर्को त मूलत मलाई चुम्लुङ र मौलिक तङबे चाडहरू बारेमा प्रकाश पार्ने भन्ने शीर्षकमा छोटो चर्चा गर्ने बोल्ने अवसर आयोजक कमिटीले मलाई दिएको छ। म साह्रै लामो त बोल्दिनँ, तर छोटो बोल्दाखेरि कहिले नबुझिने होइन, यस्तो समस्या चाहिँ जहिले तहिले हामीलाई आइ नै रहेको कुरा छ। अब चुम्लुङको सवालमा तपाईँ हामी सबैलाई नै थाहा छ, चुम्लुङ साँच्चै भन्ने हो भने पञ्चायतकालदेखि सुरुवात भएको किराँत याक्थुङ चुम्लुङ हो। 2044 सालमा यो कीर्तिपुरमा सायद मलाई लाग्छ आज अतिथि हाम्रो मानवशास्त्री डाक्टर हाम्रो डमरजीहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। पहिला 44 सालमा पहिलो भेला भएको थियो, त्यसैको निरन्तरता भन्ने नै हो भने त्यति बेला आफ्नो भाषा लिपि संस्कार संस्कृतिको बारेमा बोल्नै नपाएको अवस्थामा त्यसरी भेला भएर आफ्नो संस्कार संस्कृतिलाई जीवन्तता दिने सवालमा भेला हुँदाखेरि पञ्चायतकालकै विरुद्धमा पनि चुम्लुङ चाहिँ गठन भएको हो भनेर भन्दा त्यति फरक नपर्ने कुरा मैले राखेर पछि भदौ हाम्रो 46 साल भदौ 17 गते नन्द कर्णकारज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भयो। 47 सालमा चाहिँ हाम्रो विधिगत रूपले काठमाडौँ जिल्लामा दर्ता भएको संस्था हो। यो संस्थाले अहिले सकेसम्म चौतर्फी रूपमा आज मानिराखेको चाडलाई पनि किरात याक्थुङ चुम्लुङले नै यसलाई अग्रसरता दिएको हो। लिम्बू जातिहरूले जम्मा 5वटा चाडहरूलाई चाहिँ मानेको छ। हाम्रो सबभन्दा ठुलो चाड भनेको चासोक तङनाम, त्यसलाई लिम्बू जातिहरूले राष्ट्रिय चाडको बारेमा रूपमा मान्छ र राष्ट्रिय चाडको रूपमा मान्ने सिलसिलामा यही अहिलेको वर्तमान हाम्रो मेयर चिरीबाबु महर्जनज्यूकै कार्यकालमा हामीले होइन हौ उपत्यकामा हामी पनि छौँ। अब त म त अलि जिस्किने बानी, दाजुभाइले त अलिअलि लगेको देखिन्छ, हाम्रो नि भाग पाउनु हो भनेर जिस्काएँ। उहाँले स्वाभाविक रूपले उहाँले जति त्यो नगरपालिकाले सक्ने सक्दो उहाँले सहयोग दिनुभएको छ र आउँदो दिनमा पनि अहिले भर्खरै हामीले अहिले त्यो प्रपोजल गएको छ लगभग 10 लाखको यो चुम्लुङ मर्मतको लागि उहाँले बोल वचन दिनुभएको छ। उहाँले अर्थात् ललितपुर महानगरपालिकाले सबै जात जातिलाई साँचो समानताको हिसाबले अगाडि बढेको तपाईँ हामीले महसुस गर्न सक्छौँ। यो कुरा मैले राखेँ। अब त्यसपछि 5वटा चाडमध्येमा चासोक तङनाम हामीहरूले पहिलादेखि, धेरै पहिला, हाम्रो भाषामा उनाहुरी भन्छौँ, साह्रै पहिलादेखि नै आआफ्नो टोल टोलमा, घर घरमा यो चासोक नुवागी पूजा गर्ने चलन थियो। अलिक नजिक बसेकोहरू एकै ठाउँ, तर अलिक पछि त्यसलाई चाहिँ समय सापेक्ष रूपले चाहिँ हाम्रो लिम्बू समुदायले सामूहिक रूपले नि मान्दै जानुपर्छ है। अब यो गडामा दसैँ भन्ने हिन्दूहरूको चाड चाहिँ हाम्रो होइन भन्ने कुरामा पुगेपछि के हो हाम्रो भन्ने कुरामा चाहिँ यसरी यो अगाडि बढेर यहाँसम्म आइएको छ र यो चाडले अहिले स्थापित भएको कुरा राखेँ। अब अर्को कुरा साउने सङ्क्रान्तिको कुरा आउँछ, हामीले सिसेक्पा तङनाम भन्छौँ। त्यो दिन पनि हामी रोग व्याधिबाट मुक्त भएको दिन र अनिकालबाट पनि मुक्त भएको दिनको सम्झनामा हामी सिसेक्पा तङनाम अर्थात् माघे सङ्क्रान्ति मान्छौँ भनेर मैले भनेँ। त्यसपछि अर्को यक्वा तङनाम भन्छौँ। यक्ना तङनाम भनेको हामीले प्रकृति पूजक हौँ, प्रकृतिको पूजा गर्छौँ र त्यति बेला सृष्टिकर्तालाई अब हामी खेतीपातीमा लाग्छौँ, तपाईँले खेतीपाती गर्ने योग्य खालको वातावरण बनाइदिनुहोस् है, टाइममा पानी, घाम आदि र त्यहाँ कोदालो, हलो कोदालोले गर्दा स्वाभाविक रूपले त्यहाँको जीवजन्तुहरू होइन, गडेराहरू मर्छन्, त्यस पाप नलागोस् र उहाँहरू चाहिँ जोगिन सकुन् भनेर हामीले प्रकृतिको पूजा गर्छौँ भनेर मैले अत्यन्तै छोटो रूपमा भनेँ। आजको बारेमा म पछाडिको वक्ताले राम्रोसँग चेलीले भन्नुहुने नै छ र प्रमुख अतिथिज्यूले पनि हाम्रो बारेमा केही बुझेर जानुहुनेछ। अब मैले यति भनेपछि मलाई अत्यन्तै छोटो समय दिनु भनेर चाहिँ आयोजक मित्रहरूले भन्नुभएको छ, म सम्झिरहेको छु। अब यति बेला चुम्लुङले नोकोसीको आन्दोलनलाई आफै नेतृत्व गरिराखेको र मुकुमलुङमा नो केबल कारको सवालमा नि चुम्लुङले अहम भूमिका खेलिराखेको बेलामा यस्तो कार्यक्रममा पनि एक दुईवटा वचन नबोल्दा त चुम्लुङले पछाडि पो ब्याग पो सरेको हो कि भन्ला। हामीले यस्तो सांस्कृतिक चाडलाई सब हामीले चाहिँ एउटा चासोक तङनाम ठुल्ठुलो कार्यक्रम सडकमै लग्यौँ बानेश्वरमा भनेपछि मैले एक दुईवटा शब्द त्यहाँ मैले मिसाउनु पर्ने बाध्यकारी अवस्था हो। म मुकुमलुङको बारेमा यहाँ उपस्थित सम्पूर्णलाई धेरै जानकार हुनुहुन्छ। म छोटो एउटा त्यहाँको मुन्धुमी कुरा मात्रै गर्छु। त्यो मुकुमलुङ क्षेत्र आसपासमा किन केबल कार बन्नु हुँदैन, होइन? त्यसले के नोक्सान गर्छ भन्ने कुरामा मात्रै म केन्द्रित भएर म कुरा राख्छु। त्यहाँ अहिले हाम्रो सयौँ वर्ष अन्यले तपाईँ हामीमाथि राज्य शासन गर्यो, प्रभुत्व जमाउँदै अतिक्रमण गरेको कुरा छिपेको छैन। त्यसैको असर भन्नुपर्छ। त्यहाँ धेरै लामो मुन्धुमहरू हुन्छ। हाम्रो लिम्बू जातिहरूको चमेन तौसुङ भन्छौँ। अब हिन्दू साथीहरूको अब के भन्छ, पुराण भन्नु पर्ला, त्यति बेला उहाँहरूले कुमार र गणेशलाई पूजा गरे जस्तो हामी लिम्बू जातिले पहिला हिमसाङमा ताफेङ बङ्कहरूलाई पहिला गर्छौँ। आज हामी थाल ठट्टाउँछौँ, रमाइलो गर्छौँ, नाच्छौँ, यसो तपाईँ नरिसाउनुहोस् है भने जस्तै पाथिभरा भनिन्छ अहिले। त्यो ठाउँमा जानुभन्दा पहिला कान्छी थान भनेर अहिले प्रख्यात छ। त्यहाँ हातपारा त्यहाँ अरू अरू नामहरू छन्, मुन्धुमी नामहरू छन्, तर अहिले कान्छी थानले प्रख्यात छ। त्यहाँबाट चाहिँ हामीले अब सिद्धि प्राप्तिको लागि प्रार्थना गर्दै मुन्धुमहरू भन्दै जाने वास्तविक चाहिँ त्यो हो। त्यति बेला हाम्रो लिम्बू भाषामा थाके मेम्बु ए, थिबे मेम्बु ए, थाकेनु केनु, थि केनु केनु, पेम्पेन पेगिरो, तिम्फाक पेगिरो भने जस्ता मुन्धुमी ओडहरू छ। यसलाई अब अर्थात् बुझ्ने भाषामा भन्दा तान नचुडाई, धागो नचुडाई, तान लाउँदै लाउँदै, धागो टाङ्दै टाङ्दै, लहरै जाउँ है, लस्करै लाउँ है, जाउँ है भनेर यस्ता खालका मुन्धुमहरू मन्त्रहरू जप्दै त्यो धागो टाङ्दै टाङ्दै गएर त्यो जे आस्था राखेर गइन्छ, त्यसरी गरियो भने मात्रै त्यो सिद्धि प्राप्त हुन्छ। अर्थात् आफूले हाँकेको ताकेको कुरा चाहिँ पाउनुहुन्छ है भन्ने जनविश्वास भएको ठाउँ हो। अब त्यस्तो ठाउँमा चाहिँ धेरै तलदेखि धागो टाङ्दै तान लाउँदै जानुपर्ने ठाउँमा एक्कासी केबल कार चाहिँ माथि जम्प गरेर गयो भने के हुने भयो भने त्यो कर्मकाण्डीय अनुष्ठानले पूर्णता नपाउने भयो। र अब अर्को अर्थले बुझ्ने हो भने त्यो चाहिँ सांस्कृतिक अतिक्रमण भयो है भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने भयो। र त्यसो भएको हुनाले जैविक विविधता, पर्यावरण आदि क्षेत्रबाट र त्यो हाम्रो मुन्धुमी सांस्कृतिक धरोहरलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने मान्यताबाट सुरुवात गरिएको आन्दोलन हो। अरू कुरा त अहिले पुस्तकहरू आजै पनि यहाँ बिक्रीमा आएको छ, अन्तर्राष्ट्रिय कानुन 6-7 वटा छ, त्यस्तो विज्ञ साथीहरू धेरैजना हुनुहुन्छ। अन्तर्राष्ट्रिय कानुनले र नेपालको संविधानले समेत प्रत्याभूत गरेको कुराहरू कार्यान्वयन हुनुपर्छ है भनेर हामीले चाहिँ यहाँको सिद्धान्तलाई चाहिँ हामीले त्यो आत्मसात गरेर गरिएको आन्दोलन हो। अब तपाईँ हामीलाई कति थाहा छ, तपाईँ हामीले हाम्रै अहिलेको प्रचलित त्यो संविधान 72 को धारा 32 र 3, धारा 51 यहाँको 8 मात्रै पढ्यो भने पनि हामी विभेदमा छौँ कि छैनौँ त के गर्दैछन् भन्ने कुरा तपाईँ हामी प्रष्ट हुन्छौँ भनेर मैले यो मुखमुखको कुरा यति मात्रै राखेँ। अब अर्को नौकोसीको बारेमा त तपाईँ हामी धेरैलाई थाहा छ, आन्दोलन सानो समुदायभित्रका केही पर्सेन्ट केही व्यक्तिहरूको अग्रसरतामा बहुसङ्ख्यक समुदायमाथि अत्याचारै गरेका छन् भन्दा पनि पाप नलाग्ला कि कसो प्रमुख अतिथिज्यू? अहिले गए तपाईँ त अब पार्टीमा हुनुहुन्छ, म त छुइनँ नि त। तर किनभने बहुसङ्ख्यक जातिमाथि उहाँहरूको भाषा, लिपि, संस्कार, संस्कृति, रहनसहन, ठाउँ, अब यहाँको नेवारी भाषामा पाएको यो तिखेदले ग्वाङखेल यो भन्नु भने कसले चिन्ने हो? त्यस्तो खालको हाम्रो पहिचान र अस्तित्व विहीन अवस्थामा पुर्याएको। अब मेरो भाषामा भन्दा त सानो सङ्ख्याको केही अब अलिक नस्लवादी वर्णवाद भन्दा सम्भव हुन्छ होला, तर त्यसो भन्दा चाहिँ समय के चाहिँ अप्ठ्यारो पऱ्यो हामीलाई भने बाहुन साथीले रिसाउने भयो, तर सबै बाहुनलाई त पटक्कै भनेको होइन नि हामीले त, त्यो जसले फटाइ गर्दैछ उसलाई गाली गरेको हो नि त। उहाँहरूले चाहिँ त्यसरी तपाईँ हामीमाथि प्रभुत्व जमाए, तपाईँ र हाम्रो पहिचान र अस्तित्व समाप्त बनाए, तपाईँ र हाम्रो भाग्यमाथि खेलबाड गरे। र त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर अब चुपचाप बस्यो भने हामी यहाँभन्दा पनि पहिचानविहीन भएर पशु जस्तो हिँड्छ होला। तसर्थ हामीले चाहिँ न्यायको लागि पनि आन्दोलन गर्नु आवश्यक छ भनेर हामीले मुकुमलुङको आन्दोलन उठाएको हौँ। त्यसै गरी कोशीको कुरा त अब सयौँ वर्ष चाहिँ अब उहाँहरूले एकल त्यो अतिक्रमणकारी नीतिलाई अवलम्बन गरिराखेर अन्तिममा एकल गोत्रीय नाम कोशी नाम घोषणा गरेपछि त्यहाँ हामी बाध्य भएर त्यहाँ हामीले चाहिँ आन्दोलन गर्नुभएको यथार्थता मैले यहाँ जाहेर गरेँ। तपाईँ हामीले कति पढेको छौँ, कतिले हामी बृहत शब्दकोश पढ्छौँ। हाम्रो बृहत शब्दकोश मात्रै पढ्नुलाई मैले योभन्दा गएको कार्यक्रम पनि अनुरोध गरेँ, फेरि पनि अनुरोध गरेँ। त्यतिले प्रश्न पर्छ। अहिलेको आन्दोलनकारीहरूले बनाएको कुरा सत्य कुरा बोल्यो कि झुटो भन्ने त्यसले प्रश्न गर्छ। र अर्को कुरा मुकुमलुङको बारेमा अझै पनि त्यो किन आन्दोलन गर्नु पर्यो भन्ने एउटा सानो पुस्तिका छ, जम्मा 200 रुपियाँ मात्रै पर्छ। त्यो 200 रुपियाँ तपाईँ हामीले दिएको पैसा नै आन्दोलनमा खर्च हुन्छ। त्यो कुरामा धेरै कुराहरू उजागर गरेका छौँ, किन त्यो आन्दोलन गर्नु पर्यो भन्ने कुरा त्यो सबैले किनेर, तर किनेर लगेर घरमा मात्रै राख्ने नभएर आफूले अध्ययन गरेर अरू थाहा नपाउनेलाई समेत प्रचार प्रसार गरिदिनु हुन मैले यो मौकालाई मौका छोपेँ। अन्त्यमा ललितज्यूको कार्यकालमा जे कार्य भइराखेको छ, हाम्रो किरात याक्थुङ चुम्लुङ, हाम्रो सिङ्गो समुदाय हामी सन्तुष्टि छौँ नगरपालिकातर्फ। र जुन अघि पनि मैले 10 लाखको कुरा गरेँ, त्यसको कुरामा उहाँको एउटा एकदम प्रष्ट भाषा छ। काम पनि त्यसरी गर्नुभएकोलाई नै पहिलाभन्दा दोस्रोचोटि धेरै भोट पाएको होला। फेरि त्यो नेपालको उसले दिए त फेरि उहाँले त्योभन्दा धेरै भोट दिएर जित्नुहुन्थ्यो होला। तर के के त्यो आग्लो लागेको छ। तर उहाँलाई मैले अहिले यति बेला भन्नुपर्ने चाहिँ त्योभन्दा माथिल्लो निकाय छ नि, त्यतातिर चोर्ने प्रयास गर्नुहोस्।